Hello guys, welcome back. आज म फेरि न्युक्लियर फिजिक्सको पार्ट 4 लिएर आएको छु। यो हाम्रो एनइबी बोर्ड एक्जामको 2064को क्वेसन नम्बर 8B पनि 8B मा सोधेको थियो, होइन? यो क्वेसनमा के छ कि एउटा यो प्याटर्न छ। यो क्वेसन हामीलाई जस्तै मोल कन्सेप्टबाट जानुपर्छ कि किन। अब म तपाईँलाई क्वेसन पढेर सुनाउँछु अनि म भन्छु है। The energy liberated in a fission of a single uranium of uranium 235 atom is 3.2 into 10 to power minus 11 joule. Calculate the power production corresponding to the fusion of 1.5 kg of uranium per day. Per day भनिदियो है, पर डे अनि 1.5 केजी भनिदियो। अब हामीले के बुझ्नु पर्यो कि मोल कन्सेप्टले हामीले के भन्छ कि 235 kg of uranium has 6.023 into 10 power 26 atoms. तर हामीलाई यस्तोबाट जानु पर्यो, होइन? तर यहाँ सिङ्गल एटमबाट के छ भन्दाखेरि के हामीले यो 1.5 केजीमा कति एटम छ त्यति एटम निकालियो भने त्यो एटम त्यति एटम निकाल्यो र एउटा एटमको इनर्जी यति छ भन्दाखेरि यो यतिबाट एटम आएको एटमसँग यो इनर्जी मल्टिप्लाई गर्दा भने टोटल इनर्जी आउँछ। र हामीलाई थाहा छ कि power equal to work done by time, र टाइम कति छ पर डे भन्दाखेरि के टाइम सेकेन्डमा लाग्नु पर्यो। त एक दिनमा कति सेकेन्ड हुन्छ? 86400 त्यति सेकेन्ड हुन्छ। भन्दाखेरि अब यो क्वेसन गरौँ। यहाँ के लेखौँ के given ENERG energy LIBERATE liberated in the FISSION fusion of a single uranium 235 atom is कति छ? 3.2 into 10 to the power minus 11 joule, at 11 joule. अनि हामीले मोल कन्सेप्टमा के पढ्छौँ? मोल कन्सेप्टमा हामीले के पढ्छौँ कि यस्तो पर्छ 235 केजी, यहाँबाट मैले यहाँबाट लगाएँ 235 kg of uranium 235 has 6.023 into 10 to the power 26 atoms. अब तपाईँले मलाई भन्नुहुन्छ कि मोल कन्सेप्टले के भन्छ कि 10 to power 23 atoms नै हुन्छ। म तपाईँलाई त्यो पनि भनिदिरहेको छु। हेर्नुहोस्, म यहाँ तपाईँलाई के गरिदिएँ हेर्नुहोस्, 235 gram of uranium 235 has 6.023 into 10 to the power 26, sorry 23 atom हुन्छ है। हामीले हुन्छ नि यस्तो एटम, हामीले 11 क्लासमा त्यही पढ्छौँ है, 10 to power 23 atom. र मैले के गरिदिएँ, हामीलाई क्वेसनमा के दिएको छ कि 1.5 ग्राम, सरी 1.5 केजी दिएको छ, 1.5 केजी। र मैले ठ्याक्कै के गरेँ कि केजीहरूलाई कन्भर्ट गर्नु भने मैले यसलाई नै कन्भर्ट के गरिदिएँ कि यहाँ मल्टिप्लाई बाई 10 to the power 3 गरिदिएँ। अफ युरेनियम 235 हेज कति हुन्छ 6.023 into 10 to the power 23 into 10 to the power 3 atoms. अब हेर्नुहोस् 235 यो ग्राममा थियो, अब यो केजीमा गइदियो, यो केजीमा गइदियो, यो ग्राममा थियो, अब यो केजीमा गइदियो यता अफ, अनि यता फेरि के 26 भइसक्यो, पावरमा 26 भइसक्यो है। त्यही मैले गरेको यहाँ के लेखेँ कि 235 kg of uranium 235 has 6.023 into 10 26 atom. अब हेरौँ, अब 1 kg of uranium 235 has कति हुन्छ 6.023 into 10 to the power 26 by 235 atoms. Therefore 1.5 kg of uranium 235 has 6.023 into 10 to the power 26 by 235 into 1.5 atoms equals to कति हुन्छ हामीलाई क्यालकुलेटर हानिदिउँ 6.023 into 10 to the power 26 into 1.5 by 235 equals to कति आयो हामीलाई 383.8446 into 10 to the power 24 atoms. यति कुरा आइदियो। Now TOTL total ENERG energy LIBERATE liberated by uranium 235 is, हेर्नुहोस् हामीलाई यति एटमको छ, यति एटम छ, यो यति 1.5 केजीमा कति एटम छ, यति एटम छ, र एउटा सिङ्गल एटमले कति इनर्जी रिलिज गरिरहेको छ हामीले क्वेसनमा नै भनिरहेको छ, यहाँ यति रिलिज गरिरहेको छ। मैले यो पनि त्यही लेखेको हो। अब भन्दाखेरि के यो दुवैले मल्टिप्लाई गर्यो भन्दाखेरि के टोटल इनर्जी आउँछ, त्यही त इज कति हुन्छ हामीलाई 3.8446 into 10 to the power 24 into 3.2 into 10 to the power minus 11। मैले किन गरेँ, हामीलाई 1.5 केजीमा यति एटम छ र एउटा एटमको इनर्जी यति छ भन्दाखेरि के एउटा इनर्जीको एटम यति छ र यति एटम प्रेजेन्ट छ, दुवैको मल्टिप्लाई गरेपछि टोटल इनर्जी आउँछ। टोटल इनर्जी निकाल्नु हामीले कति हुन्छ, मैले अलिक क्यालकुलेटर हानेको थिएँ, यति आएको छ इन्टु 3.2 into 10 to the power minus 11। कति आउँछ हामीलाई? 1.230 into 10 to the power 14। यो के त इनर्जी भन्दाखेरि जुलमा आयो। अब हामीले यो सोधेको नि, हामीलाई सोधेको calculate the power production. We know power equals to के हुन्छ? वर्क, WORK, work चाहे इनर्जी, वर्क नत्र इनर्जी बाई टाइम, यो पनि टोटल टाइम। अब टाइम कहाँबाट लाने? हामीलाई क्वेसनमा भनेको छ कि per day, per day which is time. अनि एक दिनमा हामीलाई कति सेकेन्ड हुन्छ? म यहाँबाट लेख्छु है, यहाँबाट लेख्छु। अनि हामीलाई यहाँ पावर निकाल्नु छ, पावर इक्वल्स टु what निकाल्नु छ भन्दाखेरि के हामीलाई इनर्जी कति छ? ENERG energy, त्यो पनि टोटलमा छ। टोटल कति छ हामीलाई? 1.230 into 10 to the power 14 joule छ। अनि टाइम टी इक्वल्स टु कति छ हामीलाई? एक दिनमा कति? 186400 सेकेन्ड हुन्छ। तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ, त्यो तपाईँ गर्नुहोस् होइन। अनि पावर इक्वल्स टु के हुन्छ कि energy upon time equals to 1.230 into 10 to the power 14 by 86400। मैले अघि नै क्यालकुलेटर हानेको थिएँ, त्यही छ मसँग। डिभाइड, म डाइरेक्ट डिभाइड गर्छु 86400। अनि कति आयो हामीलाई? One point sorry 141423877069, 1 2 3 4 5 6 7 8 9 भन्दाखेरि 1.4 into 10 to the power 9 power छ भन्दाखेरि के watt. Hence the power production CORRESPONDING corresponding to the FISSION fission of 1.5 kg uranium 235 per day is कति हाम्रो एन्सर? 1.4 into 10 to the power 9 watt। यति हाम्रो एन्सर आयो अनि यही हाम्रो एन्सर हो। I hope तपाईँले यो न्युमेरिकल बुझ्नु भएको होला अनि बुझे एउटा लाइक अनि कमेन्ट गरेर जानु होला। अनि आजको लागि यो न्युमेरिकलमा यति नै। म अर्को भिडियोमा अर्को न्युमेरिकल लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।